हेलो भाइ बहिनीहरू, तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। आज मैले तपाईहरुलाई क्लास 3 को सोशल स्टडिज पढाउन जाँदैछु हैन। Social studies and creative arts, जहाँ चाहिँ हामी आज पढ्नेछौँ युनिट 2 को लेसन 2 रहेको छ languages and costumes of my village। मेरो गाउँ अथवा समाजको छुट्टै किसिमको भाषाहरू र वेशभूषा भन्न खोजेको र कपडा, लत्ता कपडाहरू। हामी समाजमा बसिसकेपछि धेरै किसिमको जात जाति, वेशभूषा, धर्म संस्कृति भएको मानिसहरू बस्ने गर्दछौँ हैन त। सबैजना मिलेर बस्नुपर्छ र मिलेर बस्नुभयो भने मात्र हाम्रो राम्रो समाज निर्धारण हुन्छ। त्यही भएर हामीले के गर्छौँ त, हाम्रो यहाँनिर पिक्चरमा हेर्न सक्छौँ है त। मैले तपाईँहरूलाई सानो दुई चारवटा अलिकति थोरै थोरै चाहिँ जातले लगाउने कपडा हैन भनेर चाहिँ यहाँनिर एउटा सानो एक्जाम्पलको लागि मैले तपाईँहरूको माझमा लिएर आएको छु फोटोहरू। एकदमै ध्यान दिएर हेर्नु होला है त, तपाईँहरूले गेस पनि गर्नु होला। ओके, म तपाईँहरूलाई सोध्न जाँदैछु है त, यो ड्रेस, यस्तो ड्रेस कसले लगाउँछ होला, गेस गर्न सक्नुहुन्छ तपाईँहरूले? यो ड्रेस के होला? यो ड्रेस त पक्कै पनि कतिलाई त नलेज होला हैन, अब कतिले त लाउनु पनि भएको होला। यो पनि यहाँ पनि फोटो हेर्न सक्नुहुन्छ तपाईँहरूले हैन। यहाँ फोटोमा पनि कति धेरै जात जाति वेशभूषा भएको मान्छेहरू छन्। यहाँनिर कपडाको यहाँनिर लगाइएको भूषाले देखाउन सक्छ। अब यहाँ हेर्नुहोस् है त, यहाँनिर सबैजना केटीहरूको माझमा चाहिँ जति पनि लुगाहरू लगाइएको छ यो सबै एउटै पहिरन हो। यो पहिरनमा चाहिँ हामीले कुन चाहिँ जातको चाहिँ पहिरन भनेर भन्न सक्छौँ। ल, अब म तपाईँहरूलाई भन्न जाँदैछु, आशा गर्दछु तपाईँहरूले एन्सर गेस गरिसक्नुभयो होला है मैले भनेको एन्सरहरू। ल, अब हामी हेरौँ है त। ओके, ल यहाँनिर रहेको छ यस्तो ड्रेस लगाएको छ नि हैन, एकदम ध्यान दिएर हेर्नु होला है तपाईँहरूले। ओके, ल यस्तो ड्रेस लगाएको, यो राई ड्रेस भयो है, राईहरूले लाउने ड्रेस भयो। यस्तो भयो शेर्पा, शेर्पा हैन। यो भयो, मैले सबै जात जाति वेशभूषा यहाँनिर देखाएको छु एउटा फोटोमा, कतिले चिन्नु पनि हुन्छ होला हैन। यो भयो चौधरी जातिको हैन, अब यता भयो नेवारी जातिको हैन, यहाँ भयो नेवारी जातिको, यहाँ भयो छेत्री बाहुनको हैन, यहाँ भयो अब कुमारी भयो हैन। त्यसपछि अब हाम्रो अब शेर्पा जातिको पनि छ यहाँनिर। यसरी नै धेरै धेरै किसिमको चाहिँ जात जाति जति पनि छन् सबै यहाँनिर मैले तपाईँहरूलाई देखाएको छु। तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। सबै मैले पनि चिन्छु भन्ने छैन, सबै तपाईँहरूले चिन्नुहुन्छ भन्ने पनि छैन, हामीले आफैले बुझ्नुपर्ने हुन्छ। आफ्नो घरमा मम्मी बुवालाई पनि सोध्नुहोला, आफ्नो घरको वरिपरि आफ्नो समाजमा चाहिँ कुन कुन जात जातिको मान्छेहरू बस्छन् भन्ने कुरा तपाईँहरूले पनि आफ्नो मम्मी बाबुलाई सोध्नुहोला है। ओके, ल अब हामी हेर्न जाँदैछौँ शेर्पा ड्रेस, अब राई ड्रेस हैन, लास्टमा रहेको छ नेवारी ड्रेस। नेवारी ड्रेस कति राम्रो नानी बाबु छ नि यहाँनिर हो। यो चाहिँ हाम्रो नेवारी ड्रेस हो। काठमाडौँमा धेरैभन्दा धेरै नेवारी मान्छेहरू बस्ने गर्दछन्, तर अहिले त सबै ठाउँमा फैलिएर बसिरहेको छन् सबै जात जाति वेशभूषाको मान्छेहरू। न कुनै हामीमा त्यहाँ न कुनै जात जातिको छुट्टै किसिमको भेदभाव हुनुहुन्छ, केही पनि हुँदैन। सबैजना मान्छे एक हो। भगवान्ले बस दुईटा जात बनाउनु भएको छ, त्यो हो एउटा महिला, अर्को हो पुरुष। हामीले त्यसरी सोच्नुपर्छ। कहिले पनि हामीले जात जाति वेशभूषा धर्म संस्कृतिको आधारमा कहिले पनि कसैलाई पनि छुट्याउनु हुँदैन। त्यो तल्लो जातको त्यो माथिल्लो जातको भनेर कहिले पनि भन्न हुँदैन भन्ने कुरा हामी आज सानो क्लासबाट हामी पढ्दै जाउँ है त। किनभने हामी ठुलो भएपछि हामी राम्रो समाजको निर्धारण गर्नुपर्ने हुन्छ। त्यही भएर हामी अहिले सानै बेलादेखि यस्तो कुराहरू सिक्यौँ भनेदेखि हामीले चाहिँ धेरैभन्दा धेरै कुराहरू जान्न सक्छौँ, बुझ्न सक्छौँ, अझै राम्रोभन्दा राम्रो समाजको निर्धारण गर्न सक्छौँ। त्यही भएर अब हामी पढ्न जाँदैछौँ डिफ्रेन्ट किसिमको ल्याङ्ग्वेज हैन, डिफ्रेन्ट किसिमको कस्ट्युम्स अनि डिफ्रेन्ट किसिमको कास्ट लगाउने कपडाहरू हेन्स आज हामी पढ्न जाँदैछौँ। ओके, फर्स्टमा हामी हेर्न जान्छौँ राईहरूले लगाउने ड्रेस के के हुन्छ त हेर्नुहोस् है त। एकदमै ध्यान दिएर हेर्नु है फोटोलाई, म तपाईँलाई जुम गरेर देखाउँदैछु है त। ओके, फोटोलाई ध्यान दिएर हेर्नुहोस् है त, के के लगाउँछन् त राईले ड्रेस। महिलाले लगाउने छुट्टै छ, पुरुषले लगाउने छुट्टै छ। म तपाईँलाई देखाउँदैछु पुरुषले लगाउने। के पुरुषले लगाउने के के हुन्छ त? दौरा भयो हैन, त्यसपछि सुरुवाल भयो हैन, यो चाहिँ केटा मान्छेले लाउने ड्रेस भयो। अब राई जातमा दौरा सुरुवाल हैन, टोपी भयो, टोपी अब कसैले त फेटा पनि लगाउने गर्छन् आजभोलि त हैन। इस्टकोट भयो, ओके इस्टकोट भयो। यो भयो हाम्रो पुरुष जातिले लाउने राईको। ओके, अब महिला जाति, महिलाले लगाउने चाहिँ धेरै धेरै गरगहनाहरू लगाउने गर्छन् राई जातिले, उहाँहरूलाई एकदम मनपर्छ हैन। अब गरगहना त सबैजना केटी मान्छेलाई मनपर्छ, तर पनि राई जातिले चाहिँ स्पेसली धेरै किसिमको गहनाहरू लाउने गर्दछन्। ध्यान दिएर सुन्नुहोस् है त। ओके, यहाँनिर हेर्न सक्नुहुन्छ यो छिटको सारी भन्छ यसलाई। उहाँ यहाँनिर मैले फोटोमा लगाएको पनि छ हैन, फोटोमा हेर्न सक्नुहुन्छ यो रहेको छ छिटको सारी। ओके, छिटको सारी। ओके, महिला लगाउने छिटको सारी भयो। चौबन्दी चोलो हेर्न सक्नुहुन्छ, चौबन्दी चोलो लगाइएको छ फोटोमा हैन, चौबन्दी चोलो भयो हैन। त्यसपछि अर्को रहेको छ चौबन्दी चोलो पछि रहेको छ पटुका हो। पटुका हेर्न सक्नुहुन्छ, पहेँलो कलरको पटुका बाँधिरहेको छ हैन, पटुका भयो। त्यसपछि अर्को रहेको छ हारी। हारी भनेको चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरू पनि सेतो माला लगाएको छ नि, लामो गरेर सेतो माला। म तपाईँलाई अलिकति डार्क गरेर देखाउँछु यहाँनिर ब्ल्याकमा सेतो माला लगाएको छ नि, यो सेतो माला हो, यसलाई भनिन्छ हारी। बुझिराख्नुहोस् है, हारी पनि भयो हैन। त्यसपछि अर्को रहेको छ यहाँनिर हेर्नुहोस् कर्णफुल भनेको छ माथि लगाएको हैन, कर्णफुल भयो हैन। अब म के भन्छ अरे मुन्द्री पनि लगाउँछन् उनीहरूले, मुन्द्री भयो हैन। अब ढुङ्ग्री भयो, यो ढुङ्ग्री भयो, यसलाई मुन्द्री भयो नाकमा लगाएकोलाई हैन, ढुङ्ग्री मुन्द्री ढुङ्ग्री भयो, ढुङ्ग्री भयो हैन। अब मुन्द्री भयो। ओके, ल यिनीहरू भयो राई जातिले लगाउने। पुरुषले लगाउने दौरा सुरुवाल टोपी इस्टकोट, महिला लगाउने छिटको सारी चौबन्दी चोलो पटुका हारी कर्णफुल हैन, ढुङ्ग्री मुन्द्री। यहाँ हेर्न सक्नुहुन्छ कर्णफुल यो भयो, ढुङ्ग्री यहाँ भयो, मुन्द्री यहाँ भयो हैन। त्यसपछि हाम्रो रहेको छ हारी भनेको यो भयो, हार यस्तो लामो तरिकाले लाउँछन्, कसैले बङ्गा बाङ्गो छड्के तरिकाले लाउँछन् भने कसैले सिधै तरिकाले लाउने गर्छन्। त्यसपछि पटुका भयो हैन, छिटको सारी भयो, चौबन्दी चोलो भयो, यो सबै के हो महिलाले लगाउने भयो। के हो त राई जातिले लगाउने। ओके, ल अब म तपाईँहरूलाई यहाँनिर अलिकति जग्गाको यहाँनिर स्पेसको अलिकति प्रब्लम भएको हुनाले मैले यसलाई अलिकति हटाउने कोसिस गरेको छु हैन। I hope तपाईँहरूले बुझिसक्नुभयो होला। अब म यसलाई इरेज गर्न जाँदैछु। अब हामी हेर्न जाँदैछौँ शेर्पा जातिको। ओके, शेर्पा जातिले लगाउने हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि, हेर्नुहोस् है त ध्यान दिएर। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो भनेको शेर्पा जाति है, शेर्पा जाति, शेर्पा जाति। अब शेर्पा जातिले लाउने कपडाहरू महिलाको ड्रेसलाई के के भन्छ, महिलालाई हेरौँ हामी पहिला हैन। महिलाले लगाउनेलाई आङ्ग्री, आङ्ग्री हैन, सरी आङ्गी हुनुपर्ने, आङ्ग्री भएछ यहाँनिर, जस्ट अ मिनट। ओके, आङ्गी, आङ्गी। त्यसपछि अर्को रहेको छ पाङदेन, पाङदेन हैन। अर्को रहेको छ होङ्जु, होन्जु। अनि अर्को रहेछ हाम्रो अर्को रहेको छ मानी, चुद्रुक पनि भन्ने गरिन्छ यसलाई हैन, चुद्रुक अथवा माली पनि भन्न सक्छौँ, माली नै भनिदिउँ यसलाई हैन, माली नै भनेर पढौँ हामी। पाङदेन के माली। यो भयो महिलाले लाउने कपडा। यहाँ हेर्न सक्नुहुन्छ यो लगाइएको छ नि, ज्यानमा पुरै लगाइएको छ नि, यसलाई चाहिँ आङ्गी भनेर भन्ने गरिन्छ, आङ्गी। ओके, अब हामीले आङ्गी पछि के रह्यो त अर्को पाङदेन। पाङदेन भनेको पनि यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले हैन, जुन यहाँ लगाइएको छ। अब अर्को रहेको छ होन्जु। होन्जु भनेको चाहिँ कस्तो भनेदेखि ओके यहाँनिर रहेको छ हाम्रो, ओके जस्ट अ मिनट, होन्जु पछि चुरुक भयो हैन, चुरुकलाई माला भनेर भन्ने गर्छौँ हामी। ओके, ल अब हामी फर्स्टमा महिलाको कपडाको कुरा गरौँ है त। हामीले हेर्न सक्छौँ यहाँनिर फोटोमा पनि तपाईँहरूले प्रष्ट देख्नुहुन्छ होला हैन, डेफिनेटली। ल म तपाईँलाई अलिकति चिन्हको लागि चाहिँ अलिक क्लियर बनाइदिन्छु फोटोको लागि हैन। आङ्गी, आङ्गी भनेको चाहिँ उहाँहरूले लाउने शेर्पाको ड्रेस है, आङ्गी यो भयो हैन। अब पाङदेन भनेको चाहिँ जो म्यारिड मान्छे हुनुहुन्छ उहाँहरूले लाउनुहुन्छ हैन, यहाँभित्र सानो एउटा टुक्रा जस्तो हुन्छ त्यसरी राखिएको हुन्छ हैन। आङ्गी पाङदेन भयो हैन, बुझ्नुभयो नि, पाङदेन, यसलाई पाङदेन भनिन्छ। अगाडि रहेको सानो टुक्राको भागलाई यसलाई पाङदेन भनिन्छ। म्यारिड मान्छेलाई मात्र लाउने गर्नुहुन्छ त्यो चाहिँ म्याक्सिमम्, मलाई जतिसम्म लाग्छ हैन, म्यारिड मान्छेहरूलाई यसरी अगाडि राख्नुहुन्छ सानो एउटा टुक्रा कपडाको भाग भनेदेखि यो चाहिँ अनम्यारिड मान्छेहरूको मैले पिक्चर निकालेको भएर मैले यसले फोटो देखाउन सकिनँ तपाईँहरूलाई होइन। त्यो भयो। अब अर्को रहेको छ, तपाईँहरूले पनि यहाँनिर हेर्न सक्नुहुन्छ होइन। ओके, यहाँनिर हेर्न सक्नुहुन्छ फोटोमा क्रिस्टल क्लियर जसरी हामीले देखिन सक्छौँ यहाँनिर। ओके, यहाँनिर अगाडि राखिएको भागलाई चाहिँ हामीले चाहिँ पाङदेन भन्ने गरिन्छ। पाङदेन भनेको चाहिँ म्यारिड मान्छेहरूले मात्र लाउनुहुन्छ भनेदेखि अब अर्को रहेछ होन्जु। होन्जु भनेको चाहिँ हामीले जुन यो कपडा लगाएपछि भित्रको ब्लाउज जस्तो देखिन्छ नि, यसलाई चाहिँ होन्जु भनेर भन्ने गर्छौँ भनेदेखि चुरुक भनेको चाहिँ माला हुन्छ नि, जुन अब शेर्पाहरूले लगाउने माला, यसलाई चाहिँ हामी चुरुक भनेर भन्ने गर्दछौँ। ओके, ल अब हामीले शेर्पाको बारेमा पनि बुझ्यौँ है। हामीले अब शेर्पाले बोल्ने भाषालाई शेर्पा भाषा भनेर भन्ने गर्छ सजिलोको लागि होइन, कतिले तिब्बतियन पनि बोल्छौँ। ल अब यो भयो हामीले शेर्पा भाषाको लागि पढ्यौँ। अब शेर्पा भाषाको पुरुषहरूले चाहिँ के लाउँछन् भनेदेखि बक्खु भयो होइन, सुन्नुहोस् है ध्यान दिएर। पर शेर्पा भाषाको पुरुषहरूले चाहिँ बक्खु लगाउँछन्, दोचा भन्ने लगाउँछन् होइन, टोपी त लगाइहाल्यो, त्यस्तो लगाउने गर्छन्। यो भयो हाम्रो शेर्पा जातिले लगाउने। ओके, अब अर्को हाम्रो रहेको छ नेवारी जाति। अब नेवारी जातिले लगाउनु त कति तपाईँहरूलाई आफूले लगाइसक्नु भएको पनि होला होइन, फोटो खिच्नको लागि मात्र भए पनि नेवारी भाषाको सबै धेरै लगाउने गर्दछन्। मैले पनि सानोमा एकचोटि लगाएर फोटो खिचेको थिएँ होइन, त्यही भएर तपाईँहरूले पनि कतिले फोटो खिच्नुभएको होला, यदि छैन भने पनि आफू छर छिमेकीमा त पक्कै पनि नेवारी कोही हुनुहुन्छ होला तपाईँहरूको होइन। यदि हुनुहुन्छ भनेदेखि उहाँहरूलाई सोध्न सक्नुहुन्छ के के भनिन्छ ड्रेसलाई होइन, ड्रेसलाई के भनिन्छ, नेवारहरूले बोल्ने भाषालाई हामी नेवारी भाषा भन्ने गर्दछौँ होइन। भनेदेखि हामीले नेवारी भाषामा नमस्कार भनेर चाहिँ जुजुलोपा भन्छ जस्तो लाग्छ मलाई होइन, जतिसम्म लाग्छ मलाई। अलिकति नेवारी भाषा नआउने हुनुभएको हुनाले मैले भन्न सकिनँ होइन, तर केही छैन, जुजुलोप्पा भन्छौँ हामी नेवारी भाषामा नमस्तेलाई। अब नेवारी भाषामा महिलाले लाउने कपडाहरू है, एकदम हेर्नु सानो सानो नानी बाबाको फोटो लिएर आएको छु मैले तपाईँहरूलाई। नानी लाउने कपडाहरू भयो, हाकु पटासी भन्छ होइन, त्यसपछि चौबन्दी भयो होइन, चौबन्दी भनेको यही भइहाल्यो, हाकु पटासी भनेको यो कपडा भयो, त्यसपछि चोली भयो होइन, पछ्यौरा भयो, हेर्न सक्नुहुन्छ यहाँ पछ्यौरा यसरी लगेको छ होइन, पछ्यौरा भयो, चन्द्रहार भयो, चन्द्रहार पनि लगाउने गर्दछन् हेर्नुहोस् यहाँनिर होइन। अब चन्द्रहार भयो, कन्थी भयो, कन्थी पनि लगाउँछन् उनीहरूले होइन, हेर्न सक्नुहुन्छ यहाँनिर। अब चप्पल लगाएको छ यति राम्रो, खुट्टामा पनि लगाएको छ, कल्ली भयो, यो चाहिँ कल्ली भन्छ यसलाई होइन, खुट्टामा लगाएकोलाई कल्ली। अब बुलिन पनि लगाउने गर्दछन् हेर्नुहोस् उनीहरूले, धेरै कुराहरू लगाउँछन्। यो भयो नेवारी जातिले लगाउने। पुरुषले लगाउने तपाईँहरूलाई थाहा नै छ होइन, अब दौरा सुरुवाल भइहाल्यो, यो दौरा भइहाल्यो, यो सुरुवाल भइहाल्यो होइन। त्यसपछि पटुका बाँध्ने गर्दछन् नेवारहरूले। त्यसपछि रहेको छ इष्टकोट पनि लगाउने गर्दछ, इष्टकोट हेर्न सक्नुहुन्छ तपाईँले, सानो बाबुले लगाइरहेको छ। यसरी नै तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ फोटोमा। ओके, यो भयो हाम्रो नेवारले लगाउने ड्रेस, बुझ्नुभयो नि। ओके, ल अब मैले यो पनि डिलिट गर्दैछु। अब हामी हेर्न जाँदैछौँ सम्पूर्ण मान्छेहरूले लाउने धेरै किसिमको जात जातिले लाउने कपडाहरू, जहाँ हामीले हेर्न सक्छौँ चौधरी भाषा, चौधरीहरूले लगाउने कपडा छ यहाँनिर होइन, शेर्पाले लगाउने छ होइन, कुमारी पनि देखिरहेको छु मैले अहिले, हामी कुमारीको पनि कुरा गर्छौँ पढ्दै जाँदाखेरि, कुमारीलाई राम्रोसँग हेर्नु होला फोटोमा होइन। अब त्यसपछि रहेको छ हाम्रो नेवारको पनि ड्रेस हेर्न सक्नुहुन्छ यहाँनिर होइन। त्यसपछि अब ब्राह्मणको, क्षेत्री बाहुनको पनि हेर्न सक्नुहुन्छ यहाँनिर नेपाली ड्रेस होइन, ढाका टोपी, दौरा सुरुवाल होइन, शेर्पा लगाउने ड्रेस भयो यहाँनिर, यो भयो हेर्न सक्नुहुन्छ तपाईँहरूले। धेरै किसिमको ड्रेसहरू छ, तपाईँहरूले आफूले पनि हेर्न सक्नुहुन्छ, आफ्नो मम्मी बुवालाई पनि सोध्नु होला। ओके, ल अब अहिलेको लागि मैले यो ड्रेस पनि डिलिट गरिदिएँ, किनभनेदेखि हामीले चाहिँ अब पाठमा गएर पढ्न जरुरी छ, हाम्रो लेसनमा फोकस गरेर पढ्न जरुरी छ। ल अब हामी लेसनलाई फोकस गरौँ है त। ओके, ल अब हामी हेर्न जाँदैछौँ ल्याङ्ग्वेजेस एन्ड लेसन 2 मा रहेको छ languages and costumes of my village. हाम्रो समाजमा, हाम्रो गाँव छिमेकीमा लगाउने होइन पहिरन भयो, बोल्ने भाषाहरू भयो, के के छन् त तपाईँहरूको छिमेकीको? अब कोही अब कसैको घर नजिकै नेवारहरू हुन सक्छन्, कसैको घर अगाडि शेर्पा हुन सक्छन्, उनीहरूले लाउने वेशभूषा के छन्, भाषा के छन्, कस्तो बोल्छन् होइन, पहिरन कस्तो, सबैजनाले एउटै ड्रेस सधैँभरि लाउँछन्, कल्चरल ड्रेस होइन, कस्ट्युम भन्ने हुँदैन। अब हामीले नर्मल त सर्ट प्यान्ट टी सर्टहरू लाउने गर्छौँ भनेदेखि, तर ट्रेडिसनल ड्रेसहरू भनेको चाहिँ यिनीहरू नै हुन्, जुन मैले तपाईँहरूलाई अहिले पढेर सुनाइसकेको नै छु होइन त। ल अब हामीले नर्मल त भन्न सक्छौँ होइन, नेपाली ट्रेडिसन ड्रेस भनेको दौरा सुरुवाल भयो होइन, ढाका टोपी भयो, धोती भयो, लुङ्गी भयो, गुनिया चोलो भयो, कुर्ता सुरुवाल भयो, ब्लाउज भयो, साडी भयो होइन। अब हामीले नेपालमा बोल्ने धेरै भाषाहरूमध्ये नेपाली भाषा भयो होइन, नेपाली भाषा सबैले बोल्ने गर्दछन्, मैथिली भाषा भयो, भोजपुरी भाषा भयो, थारू भाषा भयो, तामाङ भाषा भयो होइन। त्यसपछि हाम्रो शेर्पाको भाषा अलग छ, गुरुङको भाषा अलग छ, लिम्बूको भाषा अलग छ होइन, राईको भाषा अलग छ। धेरै किसिमको वेशभूषा, जात जाति, धर्म, संस्कृति।
भएको मान्छेहरू हामी नेपालमा बस्दै आइरहेको छौँ र हामी मिलेर बस्नु पनि पर्छ, किनभने मिलेर बस्यो भने देशको विकास हुन्छ, समाजको विकास हुन्छ, मान्छेको सोच विकसित हुन्छ, होइन? त्यही भएर सबैजना मिलेर बस्नु चाहिँ एकदमै जरुरत छ। ओके, ल अब हामी लेसनलाई फोकस गरेर पढौँ है त। Language and customs of my village, मेरो समाजको, मेरो गाउँको अथवा मेरो छिमेकमा रहेको डिफ्रेन्ट किसिमको अब हुन्छ नि धेरै धेरै किसिमको भाषाहरू र पहिरन यानि कि लत्ता कपडाहरू। ल अब हामी हेरौँ है त। यहाँनिर पोइन्ट तपाईँहरूले यहाँनिर फोटोहरू पनि हेर्न सक्नुहुन्छ। यहाँनिर अब यो चाहिँ डेली युजको लागि लाउने कपडाहरूको फोटो दिएको छ यहाँनिर, होइन? यहाँनिर हेर्न सक्नुहुन्छ है, मोजा पनि जुत्ता पनि दिइरहेको छ, ढाका टोपी छ, होइन? अब यहाँनिर अन्डर गार्मेन्ट कपडा दिएको छ, टी सर्ट देखाएको छ, स्यान्डल देखाएको छ, सम्पूर्ण कपडाहरू देखाएको छ। यो चाहिँ हाम्रो डे टु डे डेली लाइफमा लाउने कपडाहरू भयो भनेदेखि यहाँनिर हामीले अगाडि पढेको चाहिँ ट्रेडिसनल कपडाहरू भयो, कल्चरल ड्रेसहरू भयो, जुन चाहिँ हामीले स्पेसल ठाउँहरूमा, स्पेसल ओकेजनमा, स्पेसल फेस्टिभलमा लगाउने गर्दछौँ। ओके, ल यदि तपाईँहरूले पनि घरमा क्यालेन्डर त सबैको हुन्छ, होइन? त्यो क्यालेन्डरमा हेरेर चाहिँ हाम्रो कुन कुन फेस्टिभल पर्छ नेपालीको एक वर्षमा, होइन, अथवा एक महिनामा कतिवटा फेस्टिभल पर्दछन्, त्यो सबै हेरेर चाहिँ त्यो फेस्टिभलमा चाहिँ यदि अब कुनै दिन लोसार पर्न सक्छ, लोसारमा मान्छेहरूले कुन कुन ड्रेस लाउँछ लोसारमा, होइन, त्योहरू हेरेर बुझेर आफूहरूले पनि पत्ता लगाउन सक्नुहुन्छ क्यालेन्डर हेरेर। ओके, आफ्नो मम्मी बुवालाई सोध्नु होला राम्रोसँग। ओके, क्यालेन्डरमा के के छ भन्ने कुरा बुझ्नु भएन भनेदेखि तपाईँहरूले मलाई कमेन्ट बक्समा सोध्न पनि सक्नुहुन्छ, नेभर माइन्ड है त। ओके, ल अब हामी सुरु गरौँ है त। Today Aarti and her friends played a game of collecting pictures from the magazine. आज चाहिँ के गरे त आरती र उसको साथीले चाहिँ के गरे त पिक्चर कहाँबाट निकाल्ने त म्यागजिनबाट काटेर निकाल्ने चाहिँ गेम खेल्न थाले, गेम खेले, होइन। इन the same time, त्यही समयमा the teacher came, त्यही समयमा उनीहरूले खेल्दा खेल्दै टिचर आइपुग्नु भयो। He cut the picture of Kumari and said, at Indra Jatra Kumari wear such costume. अब के भन्यो त टिचरले के भन्नुभयो भनेदेखि तिमीहरूलाई थाहा छ हामीले चाहिँ यो जुन पिक्चर निकालेर सरले देखाउनु भयो पिक्चर अफ कुमारी, यो भनेको कुमारीको पिक्चर हो। मैले तपाईँहरूलाई अघि नै फोटोमा देखाइसकेको थिएँ, होइन, कुमारीको फोटो भनेर मैले अहिले इरेज गरिसकेको छु। तपाईँहरूले त्यो फोटो याद राख्नुभएको छ भनेदेखि फेरि हेर्न सक्नुहुन्छ भिडियोलाई रिक्याप गरेर, होइन, एकचोटि फेरि रिपिट गरेर। कस्ट्युम भनेको कुमारीलाई दियो, कुमारीले लाउने कपडाहरू भयो, होइन। He cut the picture of Kumari and said, at Indra Jatra Kumari wear such costume. अब उनले चाहिँ के गरे त अब जति पनि आरती र उसको साथीले काटेर म्यागजिनबाट फोटो निकाले चाहिँ त्यहाँ सबै फोटो मध्येबाट चाहिँ कुमारीको फोटो निकालेर चाहिँ सरले उनीहरूलाई, कसलाई त आरती र उसको साथीलाई चाहिँ कुमारीले यस्तो खालको ड्रेस लगाउनुहुन्छ इन्द्र जात्रामा चाहिँ भनेर देखाउनु भएको छ सरले। ओके, अब then Aarti shed, अब त्यसपछि आरतीले भनिन्, sir I had also worn such costume in my Ihi. इही भनेको चाहिँ नेवारीहरूले चाहिँ, नेवार मान्छेहरूले चाहिँ आफ्नो छोरीहरूको चाहिँ मेन्सुरेसन पिरियड हुनुभन्दा पहिला नै उनीहरूले बेलसँग विवाह गराउने काम गर्दछन्, त्यसलाई भनिन्छ इही। ओके, यदि कसैले गराउनु भएको छ भने थाहा नै होला तपाईँहरूलाई, सानो सानो नानी बाबुहरू, होइन। यदि गराउनु भएको छैन भनेदेखि आफ्नो दिदीबहिनीहरूको देख्नुभएको होला आफ्नो सराउन्डिङमा, होइन। नेवारी जाति भएको कोही साथीहरू हुनुहुन्छ भने तपाईँहरूले पनि सोध्न सक्नुहुन्छ है भाइ बहिनीहरू। ल उसले भने, आरतीले भने कि मैले पनि आफ्नो I had also worn भनेको मैले पनि लगाएको थिएँ मेरो इही गर्ने टाइममा भनेको चाहिँ मैले चाहिँ आफ्नो चाहिँ इही भएको बेलामा, कस्टम इन my इही भनेको चाहिँ उसको बेल विवाहको टाइममा आरतीले पनि लगाएकी रहेछन् भन्नेको मतलब आरती चाहिँ नेवार रहेछन् भन्ने यहाँबाट प्रष्ट हुन्छ, होइन त। अब तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ फोटोमा छ यो चौधरी ड्रेस भयो, होइन, यो रहेको छ शेर्पा ड्रेस भयो, यो रह्यो नेवारी ड्रेस भयो, यो रह्यो राई ड्रेस भयो। ओके, ल अब हामी हेर्न जाँदैछौँ। My teacher said, yes Aarti, this is a Newar and speak Newari language. हो नि आरती नानी, होइन, यो भनेको नेवार हो र नेवारहरूले चाहिँ बोल्ने भाषालाई नेवारी भाषा भनेर भन्ने गर्दछौँ भनेर भनेको छ। The Newars wear different kinds of costumes matching with the festival. नेवारहरूले चाहिँ डिफ्रेन्ट किसिमको चाहिँ कपडाहरू लगाउने गर्दछन् डिफ्रेन्ट डिफ्रेन्ट किसिमको फेस्टिभलहरूमा। In our village different castes speak different languages and wear different costumes. हाम्रो भिलेजमा यानि कि हाम्रो समाजमा चाहिँ धेरै किसिमको डिफ्रेन्ट डिफ्रेन्ट अलग अलग किसिमको जात जाति भएको मान्छे बस्दछन्, है। उनले डिफ्रेन्ट डिफ्रेन्ट किसिमको भाषा बोल्दछन् र डिफ्रेन्ट डिफ्रेन्ट भनेको अलग अलग किसिमको चाहिँ पहिरन पनि लगाउने गर्दछन्, होइन त। Even within the same caste people wear different costumes matching with the festival, work and function. Even होइन, यहाँ तक कि कस्तो भनेदेखि डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरूले, एउटै जात जातिको मान्छेहरूले पनि के गर्छ, डिफ्रेन्ट डिफ्रेन्ट भनेको अलग अलग किसिमको चाहिँ कपडा लगाउने गर्दछन्। कोहीको आधारमा त फेस्टिभललाई म्याच गराएर उनीहरूले चाहिँ लाउने गर्दछन्। चाहे त्यो फेस्टिभल होस् अथवा काममा होस् अथवा फङ्सनमा होस् होइन, सबै एउटै जातको मान्छे, डिफ्रेन्ट डिफ्रेन्ट धेरै थरीको जातको मान्छेले पनि एउटै कपडा लाउँछन् भने चाहिँ होइन, धेरै धेरै किसिमको फेस्टिभल हेरेर, चाडबाड हेरेर होइन, फङ्सन हेरेर, अब प्रोग्राम हेरेर उनीहरूले लाउने गर्दछन्। Now paste the picture you have collected in magazine and hang them in your class. अब सरले भन्नुभएको छ, अब जति पनि पिक्चर तिमीहरूले काटेको छौ, अब चाहिँ के गर्नु, तिनीहरू सबैलाई चाहिँ आफ्नो क्लासमा चाहिँ लिएर आएर चाहिँ वालमा ल्याएर झुन्डाउनु, राख्नु राम्रोसँग भनेर चाहिँ भन्नुभएको छ। अब ल, अब हामीले यति कुरा त सिकिसकेको छ होइन त? के के सिक्यौँ त हामीले? ल्याङ्ग्वेजको बारेमा सिक्यौँ होइन, डिफ्रेन्ट डिफ्रेन्ट ल्याङ्ग्वेज भएको मान्छेहरू बस्दो रहेछन् हाम्रो समाजमा भन्ने कुरा सिक्यौँ। र हामीले डिफ्रेन्ट डिफ्रेन्ट भएको लुगा भएको, वेशभूषा भएको मान्छेहरू हाम्रो समाजमा बस्दो रहेछन्, हामीले उनीहरूसँग मिलेर बस्नुपर्छ, अनि मात्र देशको समाजको विकास हुन्छ भन्ने कुरा हामीले सिक्यौँ र पढ्यौँ पनि है त। अब हामी हेर्न जाँदैछौँ वर्ड मिनिङ। वर्ड मिनिङमा दिएको छ इही। इही भनेको छ a kind of marriage ritual of Newar girl with bael fruit before menstruation भनेको चाहिँ एउटा सानो धार्मिक किसिमको चाहिँ एउटा उनीहरूको चाहिँ विवाह जस्तो भनिन्छ होइन, जुन चाहिँ मेन्सुरेसन हुनुभन्दा अगाडि गर्ने गरिन्छ बेलसँग होइन। त्यो तपाईँहरूले सुन्नुभएकै होला, देख्नु पनि भएको होला कतिले त होइन। मैले तपाईँलाई अहिले पनि भनेँ, अघि नै पनि भनिसकेको थिएँ यो कुरालाई। अब हामी हेर्न जाँदैछौँ 1 नम्बर। 1 नम्बरमा चाहिँ एक्टिभिटिजको 1 नम्बरमा, as in the lesson, collect the picture from the old magazines and book in your school or home related with the ornaments and dresses worn by different communities and display them in the classroom. के गर्नु पर्यो त? आफ्नो आफ्नो घरमा भएको म्यागजिन होस् अथवा पुरानो किताबहरू होस् अथवा घरमा चाहिँ के, स्कुलमा चाहिँ के गर्नु पर्यो त? डिफ्रेन्ट किसिमको, अलग अलग किसिमको अर्नामेन्ट भनेको ज्वेलरी होइन, अब गरगहनाहरू लगाएको, ड्रेसेस लगाएको मान्छेहरूको चाहिँ फोटोहरू निकालेर चाहिँ आफ्नो कम्युनिटीमा, तपाईँहरूको आफ्नो कम्युनिटीमा लाउने होइन, त्यस्तो किसिमको मान्छेहरूको चाहिँ फोटो अथवा ड्रेसहरू निकालेर चाहिँ तपाईँहरूले के गर्नु पऱ्यो त? क्लासरुममा देखाउनु पऱ्यो अथवा आफ्नो घरमा पनि चेक गराउन सक्नुहुन्छ मम्मी पापालाई। ओके, 2 नम्बरमा रहेको छ ask your parents what the people of your village wear in a particular festival and write it down for example. अब हेर्नु, सोधेको छ ask your parents what the people of your village wear in particular festival. यहाँ भएको फेस्टिभलमा चाहिँ के के, what the people of your village wear in a particular festival and write it down for इक्जाम्पलमा यहाँ दिएको छ होइन। हाम्रो आफ्नो समाज, अब तपाईँहरू पनि पक्कै म एउटा समाजमा बस्छु, मेरो समाजमा छेत्री, बाहुन होइन, राई, मगर, अब मैथली भयो, धेरै किसिमको वेशभूषा भएको मान्छेहरू बस्ने गर्छन्। त्यसरी नै तपाईँहरूको समाजमा पनि बस्नुहुन्छ र तपाईँहरूको छिमेकीमा होइन। अब तपाईँहरूले आफ्नो कम्युनिटीमा चाहिँ कस्तो कस्तो चाहिँ फेस्टिभलमा चाहिँ कस्तो कस्तो कस्ट्युम लगाउनुहुन्छ, त्यो भन्नु पऱ्यो। यहाँनिर चाहिँ इक्जाम्पलको लागि तिनवटा चारवटा दिएको छ, म त्यो तपाईँहरूलाई पढेर सुनाउन जाँदैछु। ओके, ल हेर्नुहोस् है ध्यान दिएर। फेस्टिभल भनेको छ चाडबाड होइन, त्यसपछि कस्ट्युम भनेको छ कपडाहरू। गाई जात्रा, गाई जात्रामा मास्क लाउने गर्दछ, गाई जात्रा भनेर नाच्ने गर्छन् कति मजाले होइन, मलाई एकदम मनपर्छ गाई जात्रामा नाचेको नाच। अब अर्को रहेको छ म्यारिज, म्यारिज गर्ल भयो होइन, गाई जात्रा एकदम राम्रो हुन्छ हेर्नको लागि, काठमाडौँमा हेर्न सक्नुहुन्छ तपाईँहरूले है। अब म्यारिज गर्ल भनेको छ, म्यारिज गर्लमा अब जब पनि बिहे हुन्छ, बिहेमा चाहिँ कस्तो किसिमको कस्ट्युम लगाउने गर्छ कपडाहरू, साडी लगाउँछ, वेयर साडी, ब्लाउज, बेल भनेको छ होइन, साडी, घुम्टी, अब ब्लाउज लगाउने गर्दछन् भनेदेखि बिहेमा चाहिँ चण्डी डान्समा चाहिँ बोइज र गर्ल्सले के लगाउने गर्छन्, दौरा, ट्राउजर, क्याप, साडी, ब्लाउज, पटुका, यस्तो यस्तो ड्रेसहरू लगाउने गर्दछन् भनेर दिएको छ। तपाईँहरूले पनि आफ्नो चाहिँ घर वरिपरि आफ्नो कम्युनिटीमा चाहिँ कस्तो किसिमको फेस्टिभल मनाउँदा चाहिँ कस्तो किसिमको ड्रेस लाउनुहुन्छ, आफ्नो कम्युनिटीसँग चाहिँ आफ्नो छिमेकीसँग सोधेर एन्सर लेख्नुहोला। ओके, ल अब 3 नम्बरमा रहेको छ which language do the people in your community speak, which language do the people in your community speak. तपाईँहरूको आफ्नो कम्युनिटीमा चाहिँ कुन कुन भाषा बोल्ने मान्छेहरू हुनुहुन्छ, कुन कुन भाषाहरू बोल्ने जातको मान्छेहरू हुनुहुन्छ, त्यो भाषाहरू चाहिँ तपाईँहरूले कास्ट आउट गरेर चाहिँ छुट्याएर चाहिँ लिस्ट बनाएर लेख्नु पर्यो। ओके, अब 4 नम्बरमा दिएको छ match the costume with caste. हामीले यहाँनिर दिएको छ फोटो छ, नाम पनि लेखेको छ, यसलाई चाहिँ के गर्नु पर्यो त, म्याच गर्नु पर्यो। ओके, कस्ट्युम विथ कास्ट, यो छुट्टै किसिमको ड्रेस अथवा अर्नामेन्ट राखिएको छ, त्यसलाई चाहिँ हामीले कुन कास्टले लगाउने गर्दछन् त्यो चाहिँ हेर्नु पर्यो। ल बुझ्नुभयो नि होइन? ल अब ध्यान दिएर सुन्नुहोस् है त तपाईँहरूले। अब हामी गर्न जाँदैछौँ म्याचिङ। अब हामी म्याचिङमा हेर्न जाँदैछौँ। ओके, नेभर माइन्ड, यस हेर्नुहोस् है त, डोचा छ होइन, डोचा, त्यसपछि हरी छ, हरी, त्यसपछि बोना छ, अनि त्यसपछि छ धिमाल, शेर्पा, राई। धिमाल, शेर्पा, राई यो तिनवटा जात भयो। यो तिनवटा चाहिँ कस्ट्युम अथवा अर्नामेन्ट भयो। यो कुन कुन जातिले लगाउने गर्छ त्यो हामी हेरौँ है त, ध्यान दिएर। अब बोना, बोना भन्ने कुन जातिले लगाउने गर्दछन्? बोना भन्ने हामी चाहिँ बुझ्न सक्छौँ धिमाल जातिले लगाउने गर्दछन्। अब धिमाल भनेको तपाईँहरूको वरपर छ कि छैन होइन, मेरो चाहिँ आफ्नो घरको वरपर हुनुहुन्छ धिमाल भन्ने मान्छे, ए सरी जात होइन, त्यही भएर मैले यहाँनिर देखाएँ। धिमाल भन्ने मैले तपाईँहरूलाई होइन छुट्याएको थिइनँ। तर बोना भन्ने ड्रेस चाहिँ बोना भनेको चाहिँ धिमालले लगाउने गर्दछन्। अनि यो कस्ट्युम भयो, यो ऊ भयो, अर्नामेन्ट कस्ट्युम भयो भनिदिउँ होइन। अनि ह्यारी भनेको चाहिँ राईले लगाउने गर्छ, यस्तो मालालाई ह्यारी भन्छ भने तपाईँहरूलाई अघि नै भनिसकेको छु होइन। राईहरूले लगाउने गर्दछन् भनेदेखि अब यो जुन यो डोछा छ, डोछा चाहिँ शेर्पाहरूले लगाउने गर्दछन्, हेर्नुहोस् है त। ओके, र यसरी नै तपाईँहरूले पनि आफूले घरमा बसेर यो कुराहरूलाई एड गर्न, चिन्ह लगाउन सक्नुहुन्छ, जोडा मिलाउन सक्नुहुन्छ होइन। आफ्नो पनि घरमा के के किसिमको, आफ्नो समाजमा कस्तो कस्तो किसिमको कास्ट होइन, अब कस्ट्युम लगाउने मान्छेहरू हुन्छ, उनीहरूको नाम सोधेर, ड्रेस कुन कुन लगाउनुहुन्छ सोधेर आफूले पनि जोडा मिलाउन सक्नुहुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट बनाएर, किनकि यहाँ तिनवटा मात्र दिएको छ। ओके, ल तपाईँहरूले आजको भिडियोबाट के के पढ्नुभयो त ल भाइ बहिनीहरू भन्नुहोस् त। ल धेरै कुरा बुझ्नुभएको छ है आजको भिडियोमा, किनभनेदेखि हामीले पढेको छ in our village people speaking different language, wearing different dresses and ornament, live together in harmony भनेर भनेको छ। किनभने के भन्यो त यसले चाहिँ हाम्रो समाजमा चाहिँ धेरै भाषा, वेशभूषा होइन, धर्म संस्कृति र ड्रेस लगाउने, कपडा पहिरन लगाउने मान्छेहरू बस्दछन्। तर उनीहरू चाहिँ के गर्छ, एकैसाथमा मिलेर, हार्मोनी भनेको मिलेर बस्ने गर्दछन्, अनि मात्र समाजको विकास हुन्छ भनेर चाहिँ मैले एड गरेर भनिदिएँ तपाईँहरूलाई। ओके, यसरी नै हामीले आजको भिडियोमा पढेका छौँ। समाजमा धेरै किसिमको जात जाति वेशभूषा भएको मान्छेहरू बस्ने गर्दछन्, जहाँ हामीले पढिसकेको छौँ राई भाषाको, राईको बारेमा होइन, शेर्पाको बारेमा, नेवारको बारेमा भनेदेखि आशा गर्दछु यो मैले यो पढाएको कुराहरू तपाईँहरूले बुझ्नुभयो होला। अब अलिकति तपाईँहरूलाई केही पनि कुनै पनि किसिमको समस्याहरू आएको छ बुझ्नको लागि भनेदेखि तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। प्लस हाम्रो 989849595895, यदि कुनै पनि किसिमको क्वेसनहरू सोध्नु छ भने तपाईँहरूले हामीलाई यो फोन नम्बरमा फोन गरेर सोध्नुहुन्छ है त। Okay, thank you so much.